चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। निकुञ्जमा जङ्गल सफारीका लागि वर्षेनी हजारौं पर्यटक पुग्ने गर्छन्। खासगरी जीपमा चढेर गरिने सफारी यहाँ बढी प्रचलित छ। पहिला भने हात्तीमाथि बसेर पनि यस्तो सफारी गर्ने गरिन्थ्यो। 2030 साल असोज 4 गते स्थापना भएको यो निकुञ्ज चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको छ। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। निकुञ्जले चुरे पहाड, राप्ती नदी, नारायणी नदी र रिउ नदीका मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकिएको छ। निकुञ्जमा पाटेबाघको सङ्ख्या 128 र गैँडाको सङ्ख्या 694 पुगेको पछिल्लो तथ्याङ्क रहेको छ। यस निकुञ्जमा गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, चौसिङ्गे, बाँदर र लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर, बसाइसरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी तथा विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई अझ धनी बनाएका छन्। यिनै प्राकृतिक महत्त्वका वस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। विक्रम सम्वत 2053 सालमा निकुञ्ज वरपरको 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर मध्यवर्ती क्षेत्रको घोषणा गरिएको थियो। हाल सो क्षेत्रमा संरक्षण र विकासका विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। मध्यवर्ती क्षेत्रमा पर्ने 20 हजारी ताललाई सन् 2003मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। यस निकुञ्जले वाल्मीकि आश्रम र विक्रम बाबा जस्ता धार्मिक स्थलहरूको संरक्षण गरी स्थानीय धार्मिक परम्परालाई पनि सँगालेर राखेको छ। स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन प्रत्येक वर्ष कम्तीमा एक हप्ताको लागि खर, ढड्डी आदि सङ्कलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुल्ला गरिन्छ। वर्षेनी हजारौंको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरूले यस राष्ट्रिय निकुञ्जमा गर्ने भ्रमणले स्थानीय बासिन्दालाई रोजगारीको अवसर प्राप्त हुनुका साथै राजस्व सङ्कलनमा समेत टेवा पुगेको छ। यहाँ घडियाल गोहीको प्रजनन केन्द्र पनि रहेको छ। सानादेखि हुर्कँदै गरेका गोहीका बच्चा घाम र शीतल ताप्दै गरेको देख्न पाइन्छ। खोरमा राखिएको पाटेबाघ पनि यहाँ हेर्न पाइन्छ। थुप्रै हात्ती पनि देख्न सकिन्छ। खोरसोरको हात्ती प्रजनन केन्द्रमा हुर्कँदै गरेका हात्तीका बच्चासँग रमाउन पनि पाइन्छ। राप्ती नदी किनारमा बसाइँ सरेर आएका चखेवाको जोडी लहरै देख्न सकिन्छ। घाम डुबेको दृश्य हेर्न अवलोकनकर्ता राप्ती किनारमा आउँछन्। मयुर नाचेको, गैँडाले पानी खाएको, घडियालले नदी तर्दै गरेको, हात्ती नुहाउँदै गरेको रमाइलो दृश्य पनि यहाँ अवलोकन गर्न सकिन्छ।
यो पहिला इस्टाब्लिस भएको 1973मा हो। त्योभन्दा पहिला तपाईँको यो बफर जोन के अरे गाउँहरू थियो गाउँमा, यो जङ्गलमा। अनि नेसनल पार्क इस्टाब्लिस हुने बेलामा गभर्मेन्टले गर्ने बेलामा अनि तपाईँको यो गाउँको मान्छेहरूलाई सबै बाहिर राप्ती पारी उनीहरूलाई वासस्थानहरू दियो गाउँमा, गाउँतिर, उता गाउँतिर बाहिर राप्ती पारी। अनि यो 1973मा यो इस्टाब्लिस भएको छ। अनि यहाँ नेसनल पार्कभित्र हाम्रो 53वटा पोस्टहरू छ, जुन कि यो जङ्गलको लागि अनि जनावरको लागि संरक्षणको लागि बसेको छ।
यसको महत्त्व के हो, खास किन आउने यहाँ घुम्नको लागि?
विशेष गरेर अब यो जङ्गल घुम्न आउनलाई त यो जनावरहरू नै हेर्न आउने हो। त्यस भएको हुनाले हाम्रो गभर्मेन्टले मात्र नभइकन विदेशी गभर्मेन्टले पनि त्यसलाई पहल गरिराखेको छ, अनुदान दिइराखेको छ कि यो जङ्गल संरक्षणै रहोस् अनि जनावरलाई संरक्षण गर्यो भने हाम्रो भावी सन्तानहरूलाई पनि देख्न पाउन् भनेर नै गरेको छ।